नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिकनहरूले भारतलाई घेर्दै गरेको अवस्थामा जस्तो उनीहरूले यो फेरि भारतको बेकुफीका कारण, किनभने जहिले पनि भारत आफूलाई चीन खतरा देखाएर चीनलाई नियन्त्रण गर्ने नाममा पश्चिमासँग उभिनुको परिणाम दक्षिण एसियामा पश्चिमी मेसिनरी त्यो जगमा क्रियाशील रहेको, जस्तो उसले पहिलो चरणमा बङ्गलादेशमा कलर रेभोल्युसन मार्फत शेख हसिना वाजेदलाई कु गर्यो। त्यसपछि त्योभन्दा अगाडि उसले श्रीलङ्कामा राजापाक्सेलाई कु गर्यो। राजापाक्सेलाई कु गर्ने कुरामा फेरि इन्डियनहरूको पनि त्यसमा चाहिँ के भन्दा ब्याक सपोर्ट छ। सबभन्दा खतरनाक पार्ट इन्डियनहरूको त्यो हो क्या। उसले राजापाक्सेलाई कु गर्नका निमित्त अमेरिकनहरूलाई सघायो श्रीलङ्कामा। जस्तो श्रीलङ्काको एउटा कन्ट्रोल भयो, श्रीलङ्काको प्रभाव भारतमा धेरै पर्दैन, किन जति बङ्गलादेश, नेपाल, पाकिस्तानको बढी प्रभाव पर्छ, जस्तो सिमाना जोडिएका देशहरू भए, जस्तो मालदिप्स श्रीलङ्काको प्रभाव भारतलाई त्यति धेरै चाहिँ पर्दैन, किन भन्दा त्यो एउटा सामुद्रिक टापु राष्ट्र भएको हुनाले पनि त्यति धेरै चाहिँ प्रभाव चाहिँ पर्दैन। तर पाकिस्तान, बङ्गलादेश र नेपालमा सबैभन्दा बढी प्रभाव खुल्ला सिमानाको कारण बङ्गलादेश र पाकिस्तानभन्दा बढी प्रभाव चाहिँ के भन्दा भारतलाई नेपालबाट पर्छ। अब होइन, अब यो इन्डियन अहिलेका शासकहरूले कसरी सोचेका छन्, त्यो किन पर्छ भने जस्तो नेपालको तिनतिर नै खुल्ला सिमाना छ र उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल जो भारतका ठुला, भारतको लोकसभामा सरकार बनाउनका निमित्त निर्णायक होइन, किन भन्दा बन्ने क्षेत्र नेपालको सीमा क्षेत्रमा पर्छ, उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल। अब जो यहाँ अब अहिलेको गतिविधि जो छ, यो त किन भन्दा यो परिणाम त इन्डियनहरूले ल्याएको परिणाम हो। माओवादी सीमापार आतङ्कवाद, कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद, दरबार हत्या, मदन भण्डारी हत्याकाण्ड, यो सबै पश्चिमा तपाईँको झन् के भन्दा सँग गठबन्धन गरेर भारतीयहरूले ल्याएको परिणाम हो र यो जस्तो भारतीयहरूले रोपेको विष हो। अब भारतीयहरूले रोपेको यो विषको परिणाम अब भारतले भोग्ने बेला आएको छ। जस्तो उसले लिट्टे रोप्दाखेरि जसरी राजीव गान्धी मारिए, राजीव गान्धी मारिएपछि बल्ल उसको के भन्दा आँखा खुल्यो र पछि चिनीहरूले सहयोग गरेर राजापाक्सेले लिट्टेलाई सफाया गरिदिए, किनभने त्यसको संरक्षण भारतले गरेको थियो। भारतको संरक्षणमा अब लिट्टीहरू त्यहाँ मौलाएका थिए होइन। राजीव हत्यापछि त किन भन्दा भारतलाई पनि त्यसको औचित्य रहेन नि त। त्यसपछि चीनले सहयोग गरेर राजापाक्सेले सफाया गरिदिए। जस्तो लिट्टेको परिणाम भोग्यो भारतले। अब नेपालमा दरबार हत्याकाण्ड, 62-63 को मुभमेन्ट र मदन भण्डारी हत्याकाण्ड र 46 को यो परिणाम मलाई लाग्छ अब भारतले भोग्छ, किनभने जनकपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरमा जुन उपस्थिति देखियो हैन, र जुन उपस्थिति मार्फत उनीहरूले सन्देश दिए, त्यो सन्देश त्यो भारतको अहिलेको सत्तारूढ दल राष्ट्रिय स्वयंसेवक सङ्घ र यो फेरि भारतको इन्टेलिजेन्स एजेन्सी रका अनुचरहरू पनि धेरै यसबाट उत्साहित नहुँदा हुन्छ। यसको प्रभाव मैले भने नि, यसको प्रभाव पश्चिमाहरूको भारत केन्द्रित छ नेपालमा। त्यसले मैले देखेको के भन्दा बङ्गलादेशको पाकिस्तानको भन्दा बढी प्रभाव नेपालबाट पर्छ। त्यसले नेपालमा जो यो अहिलेको चुनाव हुँदैछ, अब निर्वाचनदेखि निर्वाचनसम्म त्यो सबै समस्याको समाधान त होइन, तर यहाँ त्यही नै गराइँदैछ हैन। र जो फागुन 21 गते जुन निर्वाचन यहाँ गराइँदैछ, त्यो निर्वाचनले यहाँ निर्माण हुने गठबन्धन या तपाईँको के भन्दा अमेरिकन फ्रन्टमा अमेरिकन हैन, जो अमेरिकन फ्रन्ट इन्डो वेस्ट जो संरचना यहाँ निर्माण गर्न खोजिएको छ, यो पहिलो निशाना चाहिँ भारत नै हो। हामीले यहाँ अब अहिले चिनिया चिनिया भनेका छौँ। चिन के हो भन्दाखेरि हार्ड स्टेट हो कि उसको ठाउँमा उसले यो छिर्न पनि दिँदैन होइन। अब यसको प्रभाव चिनलाई नपर्ने भन्ने कुरा त होइन, त्यो स्वाभाविक रूपमा पर्छ। किनभने अब ताइवानदेखि लिएर मकाउ, हङकङ यो क्षेत्रको सबै शक्ति चाहिँ के भन्दा पश्चिमाहरूले नेपालमै के भन्दा चाहिँ केन्द्रित उनीहरूले चाहिँ गरेका छन्। तर त्यो चिनियाहरूभन्दा पहिलो उनीहरू के भन्दाखेरि दिल्लीतर्फ उनीहरूको निशाना नेपालबाट हुन्छ। जसरी बङ्गलादेश मार्फत दिल्ली निशाना भयो होइन, जसरी उनीहरूले अब श्रीलङ्कामा पनि त्यो गराउन खोजेका थिए, तथापि श्रीलङ्काको कमान्ड वामपन्थी पार्टीको नेतृत्वमा आएको हुनाले त्यो कमान्ड श्रीलङ्काको रह्यो, तर नेपालको कमान्ड त्यो रहने देखिँदैन होइन। किनभने नेपालमा अब पुराना पार्टीहरू सफाया नै हो होइन। त्यो कमान्ड नेपालमा नरहने तपाईँको चाहिँ के भन्दा देखिसकेपछिको अहिलेको वर्तमान अवस्थामा जो जनकपुरबाट उनीहरूले जुन म्यासेज दिए, त्यो जनकपुरबाट दिएको म्यासेज सिङ्गो दिल्लीको सत्तालाई दिएको म्यासेज पनि हो। र त्यो म्यासेज भनेको अब अहिलेलाई चिनियाहरूलाई नभनौँ, दीर्घकालीन रूपमा त्यो चिनियाहरूतर्फ पनि केन्द्रित हो होइन। अहिलेलाई नभनौँ, किन भन्दाखेरि जनकपुरबाट दिएको म्यासेज चिनियाहरूलाई दिएको म्यासेज नभनौँ, काठमाडौँबाट दिएको म्यासेज भएको भए त्यो एक खालको हुन्थ्यो होइन। त्यो जनकपुरबाट दिएको म्यासेज भनेको अब इन्डियनहरूलाई दिएको म्यासेज हो। किन जुन रूपमा नव जेलेन्स्कीहरूलाई जनकपुरमा उतारियो होइन, र नव जेलेन्स्कीहरूको पक्षमा जुन किसिमको त्यहाँ जनमत सिर्जना गरियो, आन्तरिक रूपमा त नेपालका पुराना पार्टीहरूको सफाया होला अथवा काङ्ग्रेस एमालेहरूको होला, अब बाह्य रूपमा यो सङ्केत भनेको इन्डियनहरूलाई दिएको सङ्केत हो। अब यसलाई तपाईँको जुन इन्डियनहरूले कसरी हुन त इन्डियन भनेको के हो भन्दाखेरि यो 1000 वर्ष चाहिँ के भन्दा मान्छे हुन लाग्छ होइन, यो अझै मानव चाहिँ बनिसकेका छैन। के भन्दा त्यो 700 वर्ष मुसलमान र 300 वर्ष बेलायतीहरूले शासन गरेको त्यो वर्णसङ्करताको त्यो दानवीकरण त्यो इन्डियनहरूको रगत रगतमा छ, नसा नसामा छ। त्यसकारण उनीहरू अझै मानिस बन्नका निमित्त हजारौँ वर्ष लाग्छ, उनीहरूको रगत शुद्ध हुनका निमित्त हजारौँ वर्ष लाग्छ। त्यसैले शुद्ध रगत नभएकाहरू के भन्दा वास्तविक लडाइँ लड्न सक्दैनन्। त्यसैले भगवान् श्रीकृष्णले वर्णशङ्करलाई सफाया गर्नुको कारण त्यही हो। त्यसैले जस्तो सुभाष चन्द्र बोसलाई जो हिटलरले भनेका थिए होइन, तिमीहरूको के भन्दा रगत नै अशुद्ध छ, कसरी लड्न सक्छौ र भन्ने कुरा त्यो अहिले पनि प्रमाणित भएको छ। जो जेपी सिंह र विकास मुखर्जीको पहिलो र दोस्रो विश्वयुद्ध पुस्तकमा जुन उल्लेख छ त्यो अहिले पनि के भन्दा प्रमाणित छ। अब यो निर्वाचनले ल्याउने जसरी सन् 2019 मा युक्रेनमा जेलेन्स्की ल्यायो, त्यहाँको एउटा टेलिभिजन मार्फत एकजना हास्य कलाकारलाई उनीहरूले जुन रूपमा स्थापित गरेर ल्याए, नेपालमा पनि न्युज 24बाट को कार्यक्रमबाट स्थापित भएका रवि लामिछानेलाई ठ्याक्कै उनीहरूले जेलेन्स्कीकै मोडलमा ल्याए। यसको अर्थ फेरि त्योभन्दा अगाडिका काङ्ग्रेस एमाले या अहिलेका माओवादी नेपाली कम्युनिस्ट पार्टी भन्नेहरू यिनीहरू पनि त्यसरी नै आएका हुन्। जस्तो गगन थापाहरू पनि त्यसरी नै आएका हुन्। फेरि यो पहिलो पात्र तपाईँको के भन्दा रवि लामिछाने या बालेन शाहहरू मात्रै होइनन्। यो 46 पछिको जति पनि मुभमेन्टहरू भए ती सबै गतिविधिहरूभित्र त्यो मिसन के हो भन्दा एउटै हो। अब यहाँनिर के भइदियो भन्दा अहिलेको तपाईँको ग्लोबल पोलिटिक्सले पनि वेस्टर्नहरूलाई फ्रन्टमा ल्याए। अब जस्तो पश्चिमाहरू कहाँनिर आयो भन्दा नेपालको सन्दर्भमा अब उनीहरू एडजस्ट तपाईँको चाहिँ के भन्दा पोलिटिक्समा होइन, उनीहरू अब फ्रन्टमा आए। जस्तो योभन्दा पहिला उनीहरू एडजस्ट पोलिटिक्समा थिए। यो तपाईँहरूलाई कति याद छ, यो जासुसीको जालोमा सरोजराज अधिकारीले पनि लेख्नु भएको छ, महाकाली सन्धिको समयमा अमेरिकनहरू पनि दबाब दिँदै हिँडे कि महाकाली सन्धिको लागि। जस्तोमा त्यो महाकाली सन्धि त के भन्दा इन्डियनसँगको सरकारको विषय थियो, अमेरिकनसँगको सरकारको विषय त होइन। तर त्यो महाकाली तपाईँको चाहिँ सन्धि, राष्ट्रघाती महाकाली सन्धिका निमित्त त्यति बेला अमेरिकनहरूले पनि दबाब दिँदै गएको कुरा त्यो पुस्तकमा उल्लेख छ होइन। भनेपछि त्यो अमेरिकन र इन्डियनहरूको त्यो किसिमको थियो हिजो। अब अहिले अमेरिकनहरू फ्रन्टमा आए, किनभने अमेरिकन र इन्डियनहरू अब को ठ्याक्कै मिलेको भए त बङ्गलादेशको कु पनि हुँदैन थियो, किनभने बङ्गलादेशमा त इन्डिया प्रस्थ सरकार थियो, कुनै तपाईँको जुन के भन्दा चिनिया प्रस्थ सरकार त बङ्गलादेशको होइन। जस्तो ल पाकिस्तानको त चीन प्रभावित सरकारहरू रहे, पाकिस्तानमा त पाकिस्तानको प्रश्न त बङ्गलादेशको त तपाईँको के भन्दा चिनियाहरूसँग नजिक रहेको सरकार त थिएन नि, त्यो त भारतसँग नजिक रहेको सरकार थियो शेख हसिना वाजेदको। बङ्गलादेश र पाकिस्तानको त्यो फरक हो। जस्तो नवाज शरीफलाई अदालत मार्फत तपाईँको के भन्दा चुनाव लड्न नसक्ने गराइयो, अब इमरान खानलाई अदालत मार्फत त्यहाँ अब के भन्दा इमरान खानको राजनीतिक सफाया गरियो होइन, जो पाकिस्तानमा ठिक छ, त्यो चिनिया प्रभावको कारण गरियो अरे। ल पाकिस्तानको कुरा त रह्यो, त्यहाँ चिनको प्रभाव बढ्यो, उनीहरूले के भन्दा जस्तो बिआरए प्रोजेक्टलाई पनि अगाडि बढाए। अब इमरान खानले त रुससँग पनि सम्बन्ध अगाडि बढाए, जो अहिले शाहबाज शरीफले जो रुससँग उनले सुरक्षा र व्यापारिक सम्झौता गरे त्यो इमरान खानकै निरन्तरता हो, शाहबाज शरीफको यो नयाँ प्रोजेक्ट चाहिँ होइन। तपाईँहरूलाई कति याद छ, जुन दिन पुटिनले युक्रेनसँग युद्ध घोषणा गर्दै थिए त्यो समयमा इमरान खान र पुटिन बीच, पाकिस्तान र रुस बीच सम्झौता हुँदै थियो। त्यति बेला अब त्यहाँ सरकार प्रमुखको रूपमा इमरान खान थिए। त्यसपछि इमरान खान सिआइएको निशानामा परे होइन। फेरि इमरान खानलाई पनि उनीहरूले नै ल्याएको। तपाईँ चाहिँ यो कुरामा के नगर्नुहोस् भन्दा जस्तो इमरान खानलाई नवाज शरीफलाई सकेर ल्याएको होइन, त्यो एउटै शक्ति केन्द्रले ल्याएको हो। जस्तो शेरबहादुर प्रचण्ड तपाईँको चाहिँ ओलीहरूलाई के भन्दा एउटै शक्ति केन्द्रले ल्याएको नि, भट्टराई गणेशमान यता काङ्ग्रेसभित्र सिद्ध्यायो, उता मदन भण्डारी मारेर एउटै शक्ति केन्द्रले ल्याएको। औचित्य सकिएपछि उनीहरूले जसरी इमरान खानलाई त्यहाँ पाकिस्तानमा उनीहरूले राजनीतिक रूपमा समाप्त गरे, अब यो भदौ 23 र 24 को घटनाबाट यहाँ तपाईँको जुन गरेको पनि ठ्याक्कै त्यही हो, घटनाक्रम ठ्याक्कै त्यही हो क्या। म यहाँनिर आउनु खोजेको जस्तो के भन्दा बङ्गलादेश र पाकिस्तानको फरक के हो भने, तर बङ्गलादेशको त के भन्दा भारतसँग तपाईँको सौहार्द सम्बन्ध भएको नेतृत्व थियो, तर त्यसलाई पनि अमेरिकनहरूले कु गरे भने त्यो त भारत लक्षित हो नि त होइन। त्यो के हो भन्दा भारत लक्षित हो। म यहाँनिर आउनु खोज्छु त्यो त अब यहाँ देख्दा हामीले सबै चिनसँग मात्रै जोड्छौँ कि चिनियाहरू कस्तो भन्दा चिनियाहरू वेस्टर्नसँगै उनीहरू चाहिँ तपाईँको चाहिँ के भन्दा वेस्टर्न प्लेटफर्ममा खेल्छन् क्या। किनभने चिनको त तपाईँको शीतयुद्धकालदेखि नै वेस्टर्नसँग एउटा अन्तर सम्बन्ध छ, हेर्नुहोस् माओ सेतुङको समयदेखि नै होइन। जस्तो नेपालमा पनि उनीहरू के भन्दा वेस्टर्नसँगै तपाईँको चाहिँ सधैँ रहिरहेका छन् चिनियाहरूको। अहिलेको चिनिया दूतावासको वरिपरि नै सबै पश्चिमाहरू छन्। तपाईँले कुनै पनि पश्चिमाभन्दा अलग गएको चिनिया दूतावास वरिपरि एउटा पात्र पनि तपाईँले भेटाउन सक्नुहुन्न, न पत्रकार भेटाउनुहुन्छ, न बुद्धिजीवी भेटाउनुहुन्छ, न चिनिया दूत उसँग जोडिएको राजनीतिक कर्मी भेटाउनुहुन्छ, कोही पनि भेटाउनुहुन्न पश्चिमासँग नजोडिएको अलग। रसियनहरूसँग भेटाउनुहुन्छ तपाईँले, पश्चिमाहरूभन्दा अलग चाहिँ भेटाउनुहुन्छ, तर चिनियाहरूसँग तपाईँले पश्चिमाहरूभन्दा अलग चाहिँ तपाईँको चाहिँ भेटाउनुहुन्न होइन। त्यसो भएर त तपाईँको पाकिस्तानमा चिनलाई के भन्दाखेरि उसले आफ्नो सम्बन्ध विस्तार गर्न उसलाई चाहिँ सहज भयो नि त, किन पाकिस्तान शीतयुद्धकालमा पश्चिमासँग थियो अनि अमेरिकासँग थियो। यो त 91 पछि जब भारत सोभियत सङ्घको विघटनपछि अमेरिकी कितातर्फ ढल्कियो, त्यसपछि पाकिस्तान चिनिया कितातर्फ ढल्किएको हो। तथापि उसको सम्बन्ध के भन्दा समानान्तर हो। तर बङ्गलादेशको त होइन, होइन। बङ्गलादेशको अमेरिकनले गराएको कु त भारत लक्षित हो।
र भनेपछि भदौ 22 र 23 को नेपालको तपाईँको जेनजी मुभमेन्टप्रतिको कु पनि इन्डियनलाई लागेको होला। अब यो मैले त्यही भएर भन्छु नि, यो बिहारी भनेको 1000 वर्षसम्म मान्छे हुँदैन, अनि यो इन्डियन भनेको 1000 वर्ष मान्छे हुँदैन भन्ने कुरा मैले यही भएर भने। अब इन्डियनलाई लागेको हुँदो ओली तपाईँको जुन के ओलीलाई कु गरिसकेपछि अब उनीहरूको फेरि धेरै लामो पनि छैन कि त्यो ओलीले लिम्पियाधुरा लिपुले कालापानीको नक्सा उनको सरकारको कालमा जारी गरेको हुनाले इन्डियन भनेको यति बेकुफ हो कि त्यो इगो त्यो तल्लो स्तरको हो कि जात, किन भन्दा चिन्त छिमेकी हो तर गर्नु छ कि एकदम तल्लो स्तरको होइन। त्यो ठ्याक्कै तपाईँको झन् बिहारको क्यारेक्टरसँग ठ्याक्कै मिल्छ होइन। त्यो मानिस नै होइन कि त्यो अझै 1000 वर्ष लाग्छ चाहिँ मान्छे हुनलाई। अब त्यति हो, ओलीसँग अरू केही पनि होइन। नभए उनी चाहिँ के भन्दा महाकालीमा इन्डियनलाई उ गरेको उनको कहानी र इन्डियनसँग किन मदन भण्डारी मार्ने कुरामा उनी चाहिँ के भन्दा त्यो काहीँ न काहीँ छँदैछन्, इन्डियनसँग छँदैछन् होइन। सबै कुरा उनले चाहिँ इन्डियनको त गरेर त सामन्त गोयललाई बालुवाटारमा भित्राएर तपाईँको नेकपा विभाजन गर्ने भूमिका उनीहरूले निभाएकै हुन्, उनको केही पनि थिएन। त्यतिको कारण इन्डियनहरू त्यो ओली फ्याँकेर आफ्नो अनुकूल बन्ला भन्ने उनीहरूको हुँदो। तर अब वेस्टर्न पनि त उसले पनि त आफ्नो कोणबाट हेरेर आएको थियो नि त, उसले आफ्नो पकडमा लियो। यो नेपालको के भन्दा यो भदौ 22 र भदौ 23 र 24 को घटनाको होइन, यो हामीले चाइनिज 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 भनेका छौँ नि, यो हाम्रा साथीहरूले एउटा कोणबाट मात्रै हेर्नुहुन्छ क्या। यो धेरै तपाईँहरूले एन्टी हिन्दू र एन्टी इन्डियन फेरि चिन्तन मात्र राख्नु हो भने पनि सही निष्कर्षमा पुग्न सकिन्न। भारतीय हस्तक्षेपको विरोध गर्नुपर्छ, हामीले हाम्रो राष्ट्रिय स्वाधीनताका मुद्दाहरू उठाउनुपर्छ। फेरि दिमागमा फोबिया नै तपाईँहरूले चाहिँ के भन्दा एन्टी इन्डियन राख्नु हो भने त्यो चाहिँ गलत हुन्छ होइन। तपाईँ के हो भन्दा यो इन्डिया लक्षित नै हो 23 र 24 को पनि, चिनियाहरूको त हुँदै भयो। तर अब इन्डियन यहाँनिर कहाँ भन्दा इन्डियन भनेको बेकुफ हो, मैले अघि नै भने कम्तीमा पनि उसको के भन्दा यो नेपालमा बिआरआई कार्यान्वयनमा जाने भइसकेपछि त्यो बिआरआई तपाईँको चाहिँ के भन्दा रोक्नका निमित्त इन्डियनहरू यो 23 र 24 को मुभमेन्टमा फसे। अनि यो मुभमेन्टभित्र पनि के भन्दा इन्डियनहरू छ। जसरी दरबार हत्याकाण्ड गराउने कुरामा इन्डियन अमेरिकनसँग उभियो, वीरेन्द्र मार्ने कुरामा त्यो पनि बीजेपी उभियो होइन, वाजपेयी उभिए। त्यसै गरी यो अहिलेको तपाईँको चाहिँ के भन्दा 23 र 24 कोमा पनि इन्डियन उभियो, फ्रन्टमा अमेरिकन रह्यो, पछाडि इन्डियन उभियो। जस्तो दरबार हत्याकाण्डमा फ्रन्टमा अमेरिकन रह्यो, पछाडि इन्डियन उभियो होइन। परिणाम के भयो? परिणाम अब यो चुनावबाट हार्ड वेस्टर्न सत्ता भयो। त्यसको सन्देश कहाँबाट दियो भन्दा जनकपुरबाट दियो। अब इन्डियनले भोग्ने परिणाम के हो भने जसरी लिट्टे संरक्षणका कारण राजीव गान्धी मारिनु पर्यो, त्यो मात्र मारिनु परेन, राजीव गान्धी सँगसँगै भारतमा कङ्ग्रेस पनि सकियो। यो पनि बुझिराख्नुहोस् है, राजीव गान्धी सँगसँगै सकिएको कङ्ग्रेस त्यो 10 वर्ष यसो मनमोहन सिंह आएर गरेको त त्यो सकिएपछिको त्यो अन्तिम के भन्दा कङ्ग्रेसको दाह संस्कार मात्रै थियो होइन। ग्राउन्डबाट कङ्ग्रेसको अन्तिम दाह संस्कार मात्रै यो त मनमोहन सिंहको 10 वर्षे शासनकाल। वास्तवमा भारतमा कङ्ग्रेस आए त राजीव हत्यापछि सकियो नि। अब इन्दिरा हत्यापछि बचे खोजेको थियो, राजीवले त्यसलाई धानिरहेको थियो, राजीव हत्यापछि त सकियो। अब होइन, अब तपाईँ के हो भन्दा नेपालको यो मैले यसलाई हेरिरहेको के हो भन्दा मैले जब जनकपुरमा त्यो मास हेरेँ त्यो बिचरा रवि लामिछाने त के भन्दा जस्तो जेलेन्स्कीलाई ल्याएका छन् त्यस्तै ल्याएका छन्। मैले भने नि जेलेन्स्की एउटा हास्य कलाकारको रूपबाट टेलिभिजनबाट उदय भए, रवि लामिछाने एउटा न्युज 24बाट एउटा उदय भए र अब सबैलाई त्यहाँ जोडिदिए। स्वर्णिम वाग्ले, तपाईँ हेर्नुहोस्, बालेन शाह होइन, यो बिस्तारै बिस्तारै अरू पनि जोड्छन् त्यहाँ। जस्तो बाबुराम भट्टराईलाई पनि त्योभन्दा बाहिर चाहिँ नदेख्नु होला, त्यो एउटै हो होइन। गगन थापा पनि त्योभन्दा बाहिर छैनन्, एउटै हो। यो देख्दा तपाईँको फरक फरक देखिए पनि यी ठ्याक्कै चाहिँ के भन्दा एउटै हो, ठ्याक्कै जोडिदिए, तपाईँले हेरिहाल्नुभयो। अब यो इन्डिया लक्षित छ होइन, इन्डिया लक्षित छ र अब इन्डिया लक्षित छैन, लक्षित मात्रै छैन, सम्भवतः उनीहरूले ग्रासरुटबाट यो इन्डियाको विभाजन तहसम्म पनि जान सक्छ है। त्यसले मैले अघि पाकिस्तान र बङ्गलादेशको जो कम्पेरिजन गरेँ नि तपाईँलाई चाहिँ, जस्तो पाकिस्तानको फरक हो, पाकिस्तानको चीन लक्षित हो जस्तो, तथापि नयाँ आउने नेतृत्वले पनि चिनियाहरूलाई क्रस गर्नै सक्दैन कि यति धेरै लगानी छ चिनियाहरूको त्यहाँ, सेनाभित्र पनि त्यति नै लगानी छ, अब आर्थिक रूपमा पनि त्यत्तिकै लगानी छ होइन। त्यसो भएर चाहिँ त्यो तपाईँको चाहिँ सक्दै सक्दैन। त्यो नसक्ने भइसकेपछि यो जो अहिले अपरेसन सिन्दुर भन्ने युद्ध मोदी र अमित शाहलाई उकासेर उनीहरूले काश्मीरमा त्यो घटना घटाए, जो काश्मीरको पहलगाममा घटना घटाए, त्यहाँ 26-27 जना मराएर त्यो युद्ध गराएको कारण चाहिँ त्यो थियो क्या अमेरिकनको। किनभने जस्तो नवाज शरीफलाई अदालतबाट चुनाव लड्न रोके, जस्तो त्यसपछि इमरान खान आयो, इमरान खानलाई तपाईँको के भन्दाखेरि बाट पनि भएन, तपाईँको अब शाहबाज शरीफबाट पनि भएन होइन। नभइसकेपछि उनीहरूको योजना जस्तो यो के थियो भन्दा यो युद्ध गराउँदाखेरि जसरी 71मा पुरै पाकिस्तान टुक्रायो नि, त्यसरी उनीहरूले बलुचिस्तान टुक्राउन सकिन्छ कि भन्ने सम्मको थियो कि सिआइएको। त्यसका निमित्त भारत प्रयोग गरेको हो नि त्यो युद्धमा। तर त्यहाँ चीन फ्रन्टमा आइदियो, सबै कुरा उनीहरूको चाहिँ के भन्दा असफल भयो। त्यो नसकिसकेपछि अब के भन्दा अब नेतृत्व परिवर्तन गरेर हुँदो रहन्छ भनिसकेपछि त्यो युद्धमा होमेर तपाईँको चाहिँ के भन्दा बलुचिस्तानलाई तपाईँको चाहिँ अलग गराउन सकेको भए त सबभन्दा बढी लगानी त बलुचिस्तानमा छ चीनको होइन। चीनको अर्थतन्त्र त्यहाँबाट चौपट पार्न सकिन्छ भन्ने अमेरिकनहरूको त्यो उद्देश्य थियो। त्यसैले इन्डियनहरू त बेकुफ हो होइन, कहाँनिर अमेरिकनले फसाउँदैछ भन्ने कुरा त इन्डियनहरूले त बुझ्दैन। मैले त्यसकारण भनौँ जस्तो नेपालमा पनि तपाईँको जस्तो त्यो बेकुफ इन्डियनले पछि बुझ्यो, पछि त अब तपाईँको चाहिँ मोदी अमित शाह त्यहाँकोले त बुझ्यो होला नि त्यो कसरी अमेरिकनले उक्साएको रहेछ भन्ने त। जसरी त्यो बेकुफ इन्डियनले पछि बुझ्यो, अब त्यो बेकुफ इन्डियनले नेपाल चाहिँ यो अहिले बुझ्न सकेन भने त्यो इन्डिया टुक्राने हो होइन। किनभने नेपालको यो पछिल्लो वेस्टर्न फ्रन्ट कु भनेको इन्डिया लक्षित पनि छ क्या होइन। अब यहाँ त कस्तो अब तपाईँको कस्ता मान्छे तपाईँको इन्डियनले चलाएको छ भन्दा सबै पश्चिमाका मान्छे। फेरि इन्डियनलाई किन्न सजिलो छ, बिहारी त हो यो होइन, यो एकदम किन्न बिकाउ माल हो यो। किन भन्दा तपाईँको चाहिँ नि पैसा दिने हो भने जसको पनि, जस्तो यही तराईका तपाईँको चाहिँ हेर्नुहोस् न, जसको पनि हुन्छ क्या स्वार्थको लागि, त्यो कुनै नैतिकता चरित्र तपाईँको केही पनि छैन, किन बिहारी क्यारेक्टर हो, त्यो बजारको एकदम बिकाउ माल हो यो। अनि त्यो कुरा त अमेरिकनहरूले उनीहरूले बुझेका छन्, पश्चिमाहरूले चाहिँ त्यो कुरा बुझेका छन्। त्यसैले यहाँ जति पनि इन्डियनहरू छन् त्यो सबै अमेरिकनका छन्, त्यस कारण बेकुफ हो कि इन्डिया। जस्तो इन्डियन स्कलरहरू पनि जम्मै के हुन् भन्दा चाहिँ बिकाउ माल हो नि त्यो ठ्याक्कै। तपाईँले यो हाम्रो यही तराईका चाहिँ तपाईँको चाहिँ बिहारीको क्यारेक्टरभन्दा ऊ छैन, त्यो जहाँ पनि बिक्छ हो। अब यो नेपालको कु, मैले त यसलाई कु नै भनेको छु, किनभने यो जेनजी मुभमेन्ट पनि एक प्रकारको अमेरिकन कु हो होइन। जस्तो दरबार हत्याकाण्ड पनि अमेरिकन कु हो होइन, फ्रन्ट अमेरिकन ब्याक इन्डिया। यो जेनजी मुभमेन्ट पनि फ्रन्ट अमेरिकन ब्याक इन्डिया कु हो। तर इन्डियनको के हो भन्दा अमेरिकनसँग जोडिएर चिनियाहरूलाई प्रभाव रोक्ने भन्ने कु हो यो। तर अब यसको पहिलो निशाना को हो भन्दा इन्डियन नै हुन्छ। अब यसको फर्स्ट निशानामा तपाईँको चाहिँ के भन्दा इन्डियनहरू नै पर्दैछ। यसको फर्स्ट निशाना इन्डियनहरू किन पर्छन् भने अब लगभग लगभग अमेरिकनहरूको लागि भारतको औचित्य सकिएको हुनसक्छ, किनभने उनीहरूको लागि भारतको औचित्य भनेको त्यहाँसम्म हो, त्यो चीन विरुद्ध उभिन्छ कि उभिन्न, त्योभन्दा बाहिर अमेरिकनको औचित्य होइन। यो चाहिँ एकदम बुझिराख्नुहोस्। अमेरिकनहरूको भारतलाई हेराइ भनेको के भन्दा चाइना काउन्टर दिन भारत उभिन्छ कि उभिन्न भन्ने कुरा हो। अब भारत त्यहाँ उभिन सक्ने काहीँ पनि अवस्था छैन, किनभने रुससँग पनि छ, रुस र चीन रणनीतिक साझेदारी छ, यता इरानसँग पनि छ, इरान र रुस रणनीतिक साझेदारी छ, चीन र इरान त्यस्तै रणनीतिक साझेदारी छन् होइन, अब चीन पाकिस्तान त्यस्तै रणनीतिक साझेदारी छ। भनेपछि यसरी तपाईँको जेलिएको छ। किन भन्दा यो शीतयुद्धकाल जस्तो त होइन, भारत फ्रन्टमा चीनको विरुद्ध उभिन सक्ने कन्डिसनमै छैन होइन। त्यो कन्डिसनमा नरहेको अवस्थामा अमेरिकनहरू जाने कहाँ हो भन्दा भारत विभाजनमा जान्छ, किनभने अमेरिका र बेलायत त एक ठाउँमा छन् नि अहिले पनि। र अब जो राजीव दीक्षितले भने जस्तो यहाँ कहाँनिर आयो, जस्तो जनकपुरको सन्देश के हो भने राजीव दीक्षितले भने जस्तो बेलायतीहरूले त 79 वर्षको लागि दिएका हुन् 1947मा भारत छोड्दाखेरि, भनिसकेपछि 1946 अबको 20 वर्षपछि त त्यो समय पुरा हुन्छ। बेलायतसँग गरेको त्यो भारतीय स्वतन्त्रताको समयको समय त तपाईँको चाहिँ 1900 तपाईँको चाहिँ के भन्दा 46सम्म आइपुग्दा त उनीहरूको 79 वर्ष तय हुन्छ। भनेपछि त्यो समयको पूर्व सन्ध्यामा जुन किसिमले फ्रन्टमा यहाँ अमेरिकनहरू आए होइन, त्यो भनेको के भन्दा भारत विभाजनको तहसम्मै हो होइन। भनिसक्यो अब इन्डियन कहाँ छ? उता तपाईँको चिकन नेकमा राजालाई बोलाउँछ, उता बाबुरामलाई टाइम्स अफ इन्डियामा अन्तर्वार्ता दिन लगाउँछ। यस्तो तपाईँको तल्लो स्तरको खेल खेलिरहेको छ इन्डियन यहाँ भने कहाँ छ इन्डियन है? त्यसले यो अब बन्ने सरकार छ नि त, यहाँ हाम्रा साथीहरूले चीन चीन भनिराख्नु भएको छ कि यो पहिलो निशाना भारत हो क्या, त्यो बङ्गलादेशबाट सुरु भयो, सेकेन्डमा नेपाल। इन्डियन भनेको त बेकुफ हो, पहिला त उसैलाई प्रयोग गर्यो उसले, राजा मार्ने कुरामा पनि प्रयोग गर्यो, अस्तिको यो तपाईँको जुन के भन्दा जेन्जी मुभमेन्टमा पनि प्रयोग गर्यो। त्यसले इन्डियनहरूको क्यारेक्टर त पश्चिमाले जति अरूले बुझेका छैनन्, किनभने उनीहरूले त 300 वर्ष शासनै गरेका छन्। त्यसैले इन्डियन मान्छे होइन, होइन, यो मान्छे बन्न अझै 1000 वर्ष लाग्छ भन्ने कुरा त अमेरिकन र बेलायतीहरू जति अरू कसले बुझेको छ होइन। यो मान्छे होइन, यसमा के भन्छ त्यो मानिस बन्ने क्षमतै छैन, अझै 1000 वर्ष लाग्छ भन्ने कुरा उनीहरूले जति अरूले बुझेका छैनन्, किन उनीहरूले त त्यो इन्डियन क्यारेक्टर बुझेर होइन, इन्डियनहरूको त्यो चिन्तन कहाँसम्मको छ त्यो बुझेर नै 300 वर्ष शासन गरे, मुसलमानहरूले 700 वर्ष शासन गरे, किनभने त्यसको चिन्तन कति छ भन्ने कुरा त उनीहरूले बुझेका छन् नि। त्यसैले ठुलो राष्ट्र हुँदैमा त्यो बलियो पनि हुँदैन र ठुलो राष्ट्र हुँदैमा त्यो सुरक्षित पनि हुँदैन। त्यसैले आजको इन्डियनहरूको अवस्था यो हो। त्यसले जो जनकपुरबाट उनीहरूले रवि लामिछाने र बालेन शाहलाई जो जेलेन्स्कीहरू उतारे त्यो इन्डिया लक्षित हो क्या, त्यो इन्डिया लक्षित हो। यहाँ हामीले के भन्दा चाइना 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 मात्र देखाइन्छ, चिनले आफ्नो सुरक्षा जसरी पनि गर्छ। हेर्नुहोस्, उसको आफ्नो ऊ एउटा व्यापारी हो, उसले आफ्नो वैश्विक इन्ट्रेस्ट अनुसार उसले हेर्छ, उसले विचारधारात्मक रूपमा उसले छिमेकलाई हेर्दैन, यसमा भ्रममै नपरौँ। त्यो उसको आफ्नो वैश्विक इन्ट्रेस्ट र सुरक्षा इन्ट्रेस्ट होइन, आफ्नो सुरक्षाको लागि उसले जस्तोसुकै पावर पनि उसले चाहिँ नि के भन्दा एक्टिभ गराउँछ। त्यो चिनियाहरूको लागि तपाईँको चाहिँ के भन्दा छैन। तर नेपालको अब पहिलो प्रभाव भनेको इन्डियनलाई नै पर्छ र अबको त्यो सिचुएसन भनेको पश्चिमाहरूको इन्डियन टुक्र्याउने नै हो होइन। अब यहाँ ऊ कहाँ छ भन्दा नेपालको तपाईँको चाहिँ के भन्दा पिल्लर सार्दै हिँडेको छ, कालापानी लिम्पियाधुरा लिपुलेख चाहिँ तपाईँको मिचेको छ, त्यो नक्सा जारी गर्यो भनेर केपी ओलीलाई हटाउनलाई अमेरिकनलाई चाहिँ तपाईँको चाहिँ के भन्दा सहयोग गरेको छ जेनजी मुभमेन्टमा। भने चिन्तन इन्डियनको यति तल्लो स्तरको छ भनिसकेपछि अब यो गयो। अब निर्वाचन तपाईँको चाहिँ के भन्दा फागुन 21 गते जो निर्वाचन हुँदाको अवस्थामा यहाँ निर्माण हुने सरकार भनेको ठिक तपाईँको के भन्दाखेरि युक्रेनको जेलेन्स्की मोडलको सरकार हो होइन, युक्रेनको जेलेन्स्की मोडलको सरकार हो। त्यो सिचुएसन के भन्दा चिनियाहरूले धेरै खेल्न दिँदैन, जस्तो चिनियाहरूले बङ्गलादेशमा पनि खेल्न दिएन नि त आफ्नो विरुद्ध। यो उदाहरण इन्डियनले हेर्नुहोस् कि जस्तो बङ्गलादेशमा कु त अमेरिकनले गर्यो, त्यो कु त भारत लक्षित थियो नि, शेख हसिना वाजेदको कु त होइन, त्यो त चीन लक्षित कु त होइन नि बङ्गलादेशको कु त। पाकिस्तानको कु, पाकिस्तानमा जो नवाज शरीफदेखि इमरान खानसम्मको राजनीतिक जो हत्या भयो त्यो चाहिँ चीन लक्षित थियो। तथापि उसले सकेन, किनभने अब चिनियाहरूको संरचना धेरै छ। त्यसपछि उसले यो युद्ध गरायो, मैले अघि नै भनिसकेँ होइन। शाहबाज शरीफलाई अब यो जस्तो भारतलाई उकासेर त्यो युद्धमा लैजाँदाखेरि बलुचिस्तानलाई धक्का दिन सकियो भने चिनियाहरूको लगानी डुब्छ भन्ने कोणबाट उनीहरूले त्यो युद्ध चाहिँ गराएका थिए। किनभने लगानी धेरै छ, चीन फ्रन्टमा आउँछ, आउँदाखेरि यदि 1971को जस्तो सिचुएसन रह्यो भने त चिनिया लगानी डुब्छ भन्ने थियो। र मोदी भनेको त बेकुफ हो, यो कालो अङ्ग्रेज होइन, यो गाईको मासु बेचेर खाने न हो यो, यसको चाहिँ नि हैसियत भने त के छ र होइन। अब यो बेकुफ तपाईँको चाहिँ त्यसमा चाहिँ फस्यो। हेर्नुहोस्, यो ठुलो राष्ट्रको हुँदैमा हुँदैन क्या यो मोदी, आदित्यनाथ तपाईँको चाहिँ यी त बेकुफहरू हुन् नि। भनिसकेपछि अब जस्तो पाकिस्तानमा उसको काम लागेन अमेरिकनहरूको, त्यसपछि बङ्गलादेश के हो भन्दाखेरि भारत लक्षित हो होइन, बङ्गलादेश त चीन लक्षित त होइन नि त। जस्तो नेपालको पनि के हो भन्दाखेरि पहिलो भारत लक्षित हो क्या, सेकेन्डमा मात्र चीन हो। त्यो कुरा अमेरिकनहरूले बुझेका छैनन् र चीनसँग त्यति धेरै सकिँदैन भन्ने कुरा उनीहरूले बुझेका छैनन्। त्यसमा उनीहरू के भन्दा इन्डिया लक्षित नै हो। अब इन्डिया कित्ताकाट हुन सक्दैन, रुस छोड्न पनि सक्दैन, ऊ अब इरान छोड्न पनि सक्दैन। त्यो किन भन्दा त्यसको यसरी जेलिएको छ कि जस्तो पाकिस्तान चिनिया लगानी चिनिया अर्थतन्त्रसँग जेलिएको छ नि, चिनिया सुरक्षा तपाईँको रणनीतिसँग जोडिएको छ नि, भारत रुस इरानसँग त्यस्तै सुरक्षा रणनीतिसँग पनि त्यस्तै जेलिएको छ र आर्थिक रूपमा पनि त्यस्तै जेलिएको छ, त्यो छोड्नै सक्दैन। भनेपछि यो स्थितिमा तपाईँको चाहिँ अब अमेरिकनहरूले निशाना कहाँ लगाउने, इन्डियाले नै निशाना लगाउँछन्, चाइनामा त सक्दैन। भनिसकेपछि अब जसरी लिट्टे श्रीलङ्कामा चलाउँदाखेरिको परिणाम राजीव गान्धी मात्रै मारिएनन्, कङ्ग्रेस आइ पनि सकिए। नेपालमा राजा मार्दा र माओवादी सीमापार आतङ्कवाद चलाउँदै यो 23 र 24को जेनजी मुभमेन्टबाट अब आउने सरकारको परिणाम कङ्ग्रेस आईले लिट्टे पालेर भोगेको परिणाम जस्तै अहिलेको अमित शाह, आदित्यनाथ र नरेन्द्र मोदी र मोहन भागवत यी काला अङ्ग्रेजले अब ठ्याक्क भोग्ने बेला आएको छ। यही हो राजनीति होइन, सिचुएसन ठ्याक्कै यही हो। अबको निशाना भनेको दिल्ली नै हो होइन। त्यसले गर्दा जहाँबाट गल्ती भएको छ त्यहाँबाट करेक्सन गर्यो त्यो रहला। यदि त्यो करेक्सन तपाईँको इन्डियन गर्ने तहमा आएन भने हामीले राम राम भन्नुको विकल्प छैन। किनभने चिनियाहरूलाई यिनीहरूले झन् के भन्दा छुन छाम्न केही पनि सक्दैन। यो यहाँ हाम्रो साथीहरू चिनिया दूतावास उठ्दैछ या वा त्यो बेकारको कुरा झन् तपाईँको उहाँ सिरियामा तपाईँको झन् के भन्दा बसर अल असद विस्थापित हुँदा त चिनिया दूतावास उठेन। तपाईँको जुन त्यत्रो त्यो के भन्दा थ्रेटै दिएर जस्तो अली अल जुलानीले त केही गर्न सकेन। यहाँ बालेन शाह जस्तो एउटा फ्याउरोले तपाईँको झन् यहाँको चिनिया दूतावास निशाना लगाउन सक्छ होइन। यो निशाना भनेको त इन्डियालाई हो होइन, इन्डिया टार्गेट हुन्छ। त्यो तपाईँको अहिलेको र भनेको त के हो भन्दाखेरि केही पनि होइन नि इन्डियनको लागि। त्यहाँ चाहिँ तपाईँको के भन्दा सिआइएले सबै कब्जा गरिसकेको छ, उनीहरूकै एजेन्ट छन्। किनभने बिहारीले किन्न त सजिलो छ नि त। इन्डियनको क्यारेक्टर भनेको त बिहारी हो, रको मान्छे त सबै अमेरिकनले किनिसकेको छ त्यहाँ। जस्तो यहाँका तराईका सबै के भन्छ उपेन्द्र यादव के हो, इन्डियन त ब्यानर मात्रै हो, अमेरिकन हो। जस्तो तपाईँको अब यो अहिले सिके राउत के हो, अमेरिकन हो नि। जस्तो सिके लालहरू के हो, अमेरिकन हो। मधेस फाउन्डेसन के हो, अमेरिकन हो होइन। के छ यहाँ इन्डियनहरूको? इन्डियनको त केही पनि छैन होइन, त्यो अमेरिकन हो। भनेपछि अब अमेरिकन यहाँ फ्रन्टमा तपाईँको चाहिँ अब बङ्गलादेश हुँदै उनीहरू चाहिँ नेपाल आए। नेपालको प्रभाव किन पर्छ भन्दा तिनतिर खुल्ला सिमाना छ, उत्तर प्रदेश, बिहार र तपाईँको चाहिँ पश्चिम बङ्गाल होइन। त्यहाँको तपाईँको चाहिँ के भन्दा परिणाम भनेको भारतको केन्द्रीय राजनीतिलाई त्यसले चाहिँ के भन्दा धक्का दिन सक्छ। यो कुरा त अमेरिकनहरूले बुझेका छन्, किनभने ब्रिटिसले त शासन गरेकै छ नि, त्यहाँको कमजोरी के छ भन्ने कुरा त ब्रिटिस अमेरिकनले जति अरूले बुझेका थियो, बरु इन्डियनहरूलाई थाहा छैन होला आफ्नो कमजोरी। ब्रिटिस अमेरिकनहरूलाई त त्यहाँको कमजोरी त्यतिसम्म चाहिँ उनीहरूलाई चाहिँ जानकारी छ। त्यसले यो सिचुएसनले भारत विभाजनको तहसम्म नेपालको अब बन्ने तपाईँको के भन्दा वेस्टर्न मेकानिजमको गभर्मेन्टले भारत विभाजनको तहसम्म लैजान सक्छ। अब यहाँ इन्डियनले कस्तो चलाएको छ भन्दा त्यस्तो चलाएको छ, त्यो आरपी सिंह जस्तो म्यासेन्जरमा तपाईँको धम्क्याउँदै हिँड्ने, बाबुराम जस्तो चर्चको मान्छे इन्डियनले चलाएको, बाबुराम जस्तो चर्चको मान्छे चलाएको छ इन्डियनले। अहिले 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 तपाईँको त नेपालमा हेर्ने हो भने है। अब भनिसकेपछि कहाँ छ इन्डियन, कहाँ गइसकेको छ मुभमेन्ट, यसको समीक्षा चाहिँ छैन। त्यसले यो परिस्थिति तपाईँको चाहिँ के भन्दा भयानक छ। त्यसले मैले त के देखिरहेको छु भने यहाँ साथीहरू चिनिया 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 भनिराख्नु भएको छ, चिनियाहरूलाई छुन सक्दैनन् कि आफ्नो मामलामा उनीहरू कडा छन् कि उनीहरू तपाईँको छिमेक मामलाको ऊ के भन्दा असनको व्यापारी आफ्नो मामलामा उनीहरूले चाहिँ के भन्दा त्यो त्यहाँ उनीहरूले छिसेको छिस्कन पनि दिँदैन। उनीहरूले उइगुरमा अलिअलि खेल्न खोजेका थिए, कसरी लगेर चेम्बरमा हालेर सिद्ध्याइदिए उइगुरका मुसलमानहरूलाई होइन। उनीहरूको भनेको चाहिँ त्यो तपाईँको चाहिँ छैन। इन्डियनको त के छ सारा कमी कमजोरी के भन्दा अमेरिकन र चाहिँ के भन्दा चाहिँ बेलायतीहरूलाई थाहा छ होइन। उनीहरूको सारा तपाईँको चाहिँ के भन्दा उनीहरूलाई कहाँनिर नटबोल्ट कस्दाखेरि तपाईँको चाहिँ टाइट हुन्छ, कहाँनिर खोल्दाखेरि यो फुत्कन्छ भन्ने कुरा उनीहरूले चाहिँ बुझेका छन्। त्यसले गर्दा उनीहरू ठ्याक्क आए, बङ्गलादेश आए, तपाईँको नेपाल आए होइन। अब भनिसकेपछि पाकिस्तानमा त उनीहरूको छँदैछ, भनिसकेपछि अब इन्डियन कहाँ जान्छ है। त्यसले इन्डियनहरूले करेक्सन गरेर होइन यो व्यवस्था फाल्ने कि नफाल्ने, यो व्यवस्था फाल्ने कुरामा इन्डियन करेक्सन हुने कि नहुने कुरा चाहिँ त्यसैमा छ कि होइन। यो व्यवस्था फाल्ने कुरामा इन्डियन करेक्सन भएनन् भने टुक्रन तयार हुनु पर्यो होइन। अब बङ्गलादेशबाट पनि घेरियो, पाकिस्तान त छँदै थियो, अब नेपालबाट पनि घेरियो। र पाकिस्तान र बङ्गलादेशको भन्दा ठुलो प्रभाव नेपालबाट पर्छ, युपी, बिहार र पश्चिम बङ्गाल है। त्यसले इन्डियनहरूले यो हेक्का राखेनन् र यो व्यवस्था फ्याँक्ने कुरामा उनीहरूले जहाँबाट गल्ती गरेका थिए होइन त्यहाँबाट करेक्सन गरेनन् भने हामीले त के भन्ने हो भन्दाखेरि अब भिरबाट पल्टन लागेकोलाई राम राम भन्नुभन्दा चाहिँ अरू विकल्प छैन। यही नै हो अवस्था। त्यसैले जनकपुरबाट नेपालका नव जेलेन्स्कीहरूले दिएको सन्देश त्यो इन्डियनलाई दिएको सन्देश हो, त्यो उत्तर प्रदेशको आदित्यनाथले दिएको सन्देश हो होइन, त्यो पश्चिम बङ्गाललाई दिएको सन्देश हो, त्यो सन्देश भनेको दिल्लीलाई दिएको सन्देश हो। यसरी बुझ्न जरुरी छ। धन्यवाद।